मटन भुटी भुटी हुँदैछ मटन। यहाँ पर्यो मसला। कसैलाई देख्ने मेरो आवाजै निक्लिन्न कि यो भ्लगमा पनि के भएको? ठिकै छ।
300। एक नम्बर स्याउ हो।
के कबिर लायो? लो लो।
यसले जरुर हारेको अबिर हो क्या?
ती अघि पनि त्यही गरेको थियो गाइस ती।
Take it.
Thank you. Hi everyone. Hi everyone. कसैलाई देख्ने मेरो आवाजै निक्लिन्न कि यो भ्लगमा पनि के भएको? भन्न त राम्रै भन्ने है, नराम्रो त बोल्दिनँ। त्यो पनि यहाँभन्दा चर्को आवाजै निक्लिन्न। इभन बुवा आमालाई त थाहा नि म भ्लगिङ गर्छु भन्ने। कोसिस गरौँ। यो डरबाट निक्लिन पनि आवश्यक छ क्या। म हातले डिस्टर्ब नगरेँ यहाँ मलाई, त्यसै पनि म हडबडाइ छु। यो चस्मामा फेरि लाइट परेर। Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि ठिकठाक छु साथीहरू। आज हाम्रो भान्सामा के पाक्दैछ? मटन पाक्दैछ, मटन। किनभने पानी आयो 2-3 दिन लगातार, चिसो छ कि एकदमै मौसम। तर के के भयो थाहा तपाईँहरूलाई? यो मौसमले गर्दा के भयो भने पानी आउनुभन्दा अघिल्ला दिन मैले पारी गएर पनिर ल्याएँ होइन, आधा पकाएँ, आधा पनिर फ्रिजमा छ। त्यसपछि चिसो चिसो मौसम भयो, अर्को दिन पानी आयो। पानी आएपछि सोचेँ अब रस अलिअलि हल्का हल्का रस अनि चिकन बनाउनु पऱ्यो, किनभने मधुलाई मटनभन्दा चिकन मनपर्छ क्या। अनि चिकन ल्याइयो, बिहान बनाइयो होइन, साँझ पनि त्यो रथ्यो। साँझ फेरि यहीँ हाम्रो दाईहरूकोमा बाख्रो काट्नुभयो। त्यहाँदेखि फेरि अर्को दिन पनि पानी आइरहेको थियो, एकदमै हावाहुरी लाग्यो नि त दोस्रो दिन फेरि पानी आउँदा। सो त्यो दिन फेरि मटन ल्याइयो। आधा मटन बनाउँदैछु। मटन फेरि आधा केजी ल्याएको, त्यही आधा केजी पनि पुरै खाने मान्छे छैन हाम्रा। सो आधाको आधी प्याज भुटेँ, प्याज भुटेपछि खोलेर हेरेको त काट्नै बाँकी छ फेरि। अनि माताश्रीले टुक्र्याउनु जानुभयो, फेरि ग्यास बन्द गरेँ। के के भएको माताश्री?
हजुर।
ल्याउनु भयो? च्यान्चिउ।
Thank you.
मैले पकाउने कि तपाईँले?
पकाउनु मलाई थकै लाग्यो। यत्तिकै खेतेर आएँ।
त्यत्तिकै हो।
कपडा धुन्छु, यसो नुहाउँछु, त्यहाँबाट खानु पऱ्यो बाई हो कि।
ओहो भ्लगर मम। गाइस, मटन भुटी भुटी हुँदैछ मटन। यहाँ पर्यो मसला। लिनुभयो मेडिसिन?
मेडिसिन लिएको छु।
डक्टर आएर?
डाक्टर होइन्छ त्यो।
हो।
शुक्रबार र त्यो पेसेन्टलाई मात्रै आउनु मनी गर्नुहुन्थ्यो। अचेल त हामीले बोलाए मात्रै आउनुहुन्छ, न त आउनुहुन्न।
कहाँको डक्टर रहेछ र पहिला आउने?
पाल्पाको।
ए, कालो अङ्गुर आयो, कालो अङ्गुर आयो, कालो अङ्गुर। घुम घुम। यो फेरि के रहेछ यो? बिस्कुट।
यो ठिक हुन्छ कि चियासित खानुलाई। बाबुले पनि खानुहुन्छ।
मैले पखालेर दिन्छु।
कस्तो छ भने यो मैले चाख्दा पनि चाखिनँ, राम्रै त होला नि भनेर अब।
ठिकै छ।
यो त होला नि।
कसरी रहेछ यो?
ए बाबा साह्रो महँगो।
महँगो कति रहेछ?
300।
300 रुपियाँ किलो?
300।
ठिकै छ।
300 रुपियाँ।
ठुला सानो रहेछन् होइन दाना? कति महँगो भएछ स्याउ त बाबु, 350 होइन? तर यो मिठो छ यो।
तिन सयको पनि थियो, साना। यो मिठो एक नम्बर स्याउ हो। यो हाइएस्ट क्वालिटी यही हो।
त्यही त नि, यो खाँदा पनि टेस्टी छ क्या अर्को स्याउभन्दा। कस्तो रसिलो छ देख्दा नि। Oh my God. Oh my God.
अबिर लायो बरी ल है, के को अबिर लायो? लौ लौ।
ल।
यसले जरुर हारेको अबिर हो क्या हो?
यहाँ आऊ त छोरो।
हो र।
ए भन्देर त जाऊ।
अँ।
ओ हेलो, ओ मधु, पुरस्कार लिएर आएछ रे।
त्यो पनि हुन सक्छ।
ओ मधुमाया, है छ नि, आहा कपी लिएर आएको, स्याबास। बाबालाई देऊ, बाबालाई आमालाई आउने आशीर्वाद लिनुपर्छ के अनि फेरि बाबा आमाको त आशीर्वाद लिनुपर्छ के अरे।
अरे वाह, हो,
ठुल्ठुली गरेर ल चाँडै।
यो प्रतियोगिता ठुलो बाबु ठुलो है सर।
त्यसरी वक्तित्व कला प्रतियोगिताको होला होइन? हैछ हैछ, गडङ गुडुङ गरेको चाँडै आयो आज शुक्रबार भएर।
होइन, जाँदाखेरि चाहिँ डोलराजले भन्दै थियो
हो, अस्ति फर्स्ट भएको वाला हो। छपा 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 छपा, आशीर्वाद हो आज के को है है आशीर्वाद। बिहान उठेर तयारी गरेर होइन गएर ट्याक्कै फर्स्ट भएको छोरो त।
के टिप्दिनुहोस् न,
यहाँ लिने केही टुस्स त बसौँ त,
हुन्न, चिसो छ,
टिपिदिनुहोस् न।
पेट दुख्छ के।
कति कति बेर आएको पानीसित भिजेछ अनि त अर्को।
हेर त गुडुङ गुडुङ मेरी आमा नि।
अम्मा, अम्मा, दुई चारवटा के टिपिदिनुहोस् न।
हजुर ल ल ल ल, पहिला ड्रेस खोलौँ त ल, हिँड त। अब गडङ गुडुङ पनि गर्न थाल्यो। के के गर्ने हो न्युजहरूले भन्न त भनिरहेको थियो कि हिजोदेखिबाट सुरक्षित रहनु होला भन्दै। अब कहाँ कहाँको के के आउँछ?
यस्तो गर्नु के
ओहो लौ लौ,
के गर्नु?
के कसो ढुङ्गो क्या हो?
आज कति बज्यो र?
समय त खासै भएको छैन के।
1 बजेको होइन?
ओके गाइज, सो मदन पौडेल स्कुलबाट आउनुभयो, आएर गरेर भोलि स्याटरडे हो, पर्सिदेखि एक्जाम स्टार्ट छ। सरले केही पढ्ने ओर्ने केही नेसो छैन।
Write a paragraph about the Dashain is the greatest festival of Hindu होइन in Nepal.
honestly बताऊँ, यो भिडियो ओपन गरेर देखेर पढ्न थालेको,
It is also called Bada Dashain or Vijaya Dashami.
नत्र त्यही ऐनाले मलाई यहाँ झिस्क्याउँदै मेरो मुखमा लाइट बालिदिँदै गरेर बसेको थियो।
It is celebrated the
ए मन्त्री सुन न, त्यहाँ झोलामा के मालकिस्ट बिस्कुट छ नि चक्लेट फ्लेभरवाला, ल्याउ त आज ट्राई गरौँ त।
कहाँ?
ऊ त्यहाँ तल झोलामा छ, ल्याउ त। ती अघि पनि त्यही गरेको थियो गाइज, ती सक्ने होइन, अझै मैले गर्छु, मैले सक्छु, सब मैले गर्छु भन्छ। त्यति फोक्याएर छौ। ए जुठो हालेपछि त अँ ओइ ऊ भयो क्या, त्यही भएर के फिता निक्लेको थियो र। ल ल ल ल छिटै फोक्यौ त ल बाबु, बेडमा त पोखिन हुन्न है। यो चाहिँ फर्स्ट टाइम हो है साथीहरू, हामीले यो चक्लेट फ्लेभर ट्राई गर्न थालेको। चिनी चिनी, यो त गुलियै गुलियो होला बाबु। सुस्त, पहिला त बाहिरको कभर निकाल न, त्यस्तो त सब टुक्रिन्छ कि।
सरी सरी,
कमसेकम राम्रोसँग पहिला बस त बेबी। हे भगवान्, के को हतार होला, मैले खोज्दिनँ के अरे।
थाहा छ क्या।
अनि फेरि किन त त्यस्तो उड्की बसेको?
Take it.
Thank you. पानी परेर हावाहुरी लाएर साथीहरू यस्तो बाक्लो कपडा लगाइदिएको मधुलाई है। ओहो ब्राउन चक्लेट आइछ होइन, तर त्यहाँ पसलको आन्टीले चाहिँ योभन्दा अर्को अरेन्ज फ्लेभर नै मिठो लाग्यो मलाई त भन्नुभएको थियो। ट्राई गर न तिमीले, कस्तो मान्छे हौ, कस्तो छ, मिठो छ, चक्लेट जस्तो छ। माखा पनि आउनु थाल्यो है घुम्दै उही टी सर्टमा।
खै खै।
मिठो छ? आउनु साथीहरू ट्राई गरौँ। गुलियो हो, चक्लेट पनि छ बिचमा no doubt, but orange flavour नै बेटर लाग्यो मलाई योभन्दा।
किन?
ठिकै हो, म गुलियो नरुचाउने मान्छेलाई त्यति भति मेरो भावै छैन, बट चक्लेट रुचाउनेलाई चाहिँ एकदम मस्त छ है। गाइज मैले एउटा पप्पा एक्स्ट्रा निकाल्न लाएको थिएँ, कस्तो हेरिरहेको थिएँ मलाई सबै खाइदिन्छ कि भनेर। कम त बाटो ल।
खाइदिउँछु कि मम्माले भनेर हेरेको हेरे गरेको के। रुगा लाएर कस्तो भएको छ, गुलियो खाँदा खोकी लाग्ने हो कि। ओके गाइज, यो चाहिँ दोस्रो है, एक जोडी खाएर अर्को जोडीको एउटा मलाई एउटा मधुलाई। यो दोस्रो लटको मिठो नमिठो जे भए पनि खाएको खाइन्छ हामी फेरि, होइन त मधु? तर यो तिमीलाई दिएको होइन, होइन। ए चेस मक्ख पऱ्यो होइन। एउटा बाबालाई एउटा आमालाई है त।
अनि अर्को बाबा पनि आउनुभयो।
ए हजुर, कति बजीसम्म पढ्ने अरे माया?
एक।
अझै ल छिटो।
भोलि शनिबार छ, भोलि पनि पढ्ने हो।
तातो छ हल्का। ऊ ए भनेपछि पोलो के फेरि मलाई थाहा छ नि।
जानु, जानु, अझै यसो, अझै यसो राख्नु।
छिटो के चिसो भयो भने अहिले।
अझै यसो राख्नु।
पानी परेको त्यसै पनि चिसो छ, अझै यति तातो खाऊ कि सोकर सोकर पनि चलिराखेकै छ। त 4-5 दिन भयो, कहिले निको हुने थाहा छैन। रुगा लागेपछि निको चाहिँ हुन्न।
प्लिज।
हेर्नु नि साथीहरू, 1 बजीसम्म पढ्ने हो अरे खुब। कहिले पढ्न जाँगरै नलाउने मान्छेलाई पनि एक्जाम भनेपछि 1 बजीसम्म पढ्छु है मम्मा म, प्लिज बत्ती ननिभाउनु है अरे अझै। अहिले आधा घन्टापछि त्यहाँ भुस परेर बल्ल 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 तानेर यहाँ ल्याएर सुताउने होला अझै। लौ ठिक्क भएको के।
त्यस्तो भन्नु।
मधु लौ न छोरा, चिसो भयो भने तताउनु जान पनि त अब गइँदैन नि त किचनतिर। छिटो लौ त, लौ त, दुइटा हातले। मैले राम्ररी समाइछु, तिमीले फेरि त्यो सुनेर आथु आथु गर्ने होइन, पुइ गर त्यसो।